जेनजीकै साथीहरूले सरकार ढाल्छौँ भनेको भन्ने खालका कुराहरू, अब यो राजनीति हो, उहाँहरूले अब राजनीतिको मूल प्रवाहमा आउँदै हुनुहुन्छ, उहाँका राजनीतिक विचारहरूलाई हामीले सम्मान गर्छौँ। तर सरकार चाहिँ ढल्ने नढल्ने भनेको सरकार आफ्नै कमी कमजोरीले ढल्ने कुरा हामीले गर्न सकेनौँ, हामीले बाटो बिरायौँ भनेदेखि एउटा कुरा हो, अहिलेसम्म बाटो बिराएका छैनौँ। कमी कमजोरी छन् भने हामीले त्यसलाई सुधार गर्दै अगाडि बढ्छौँ। राष्ट्रिय झन्डा ओढेर देशका धरोहरहरूमा आगोजनी गर्ने, लुटपाट गर्ने कुराहरू, व्यक्तिगत सम्पत्ति, घर सम्पत्ति डढाउने, लुटपाट गर्ने कुराहरू त्यो कुनै आन्दोलनको सिम्टमभित्र पर्दैन, त्यसलाई चाहिँ निरुत्साहित नै गर्नुपर्छ। सिंहदरबार प्रवेशलाई खुकुलो बनाउने भन्ने कुरा आएको छ, यो धेरै आइरहेको विषय हो। अब कहिलेकाहीँ चाहिँ हामी झस्किने गरेका छौँ, कहिलेकाहीँ चाहिँ अलि झस्किने पर्ने अवस्थाहरू आएका छन्। भित्र छिरिसकेपछि भित्रै धरना गर्ने, अब धेरै ठुलो सङ्ख्या भयो भनेदेखि त फेरि तोडफोड पनि हुन सक्ला, अरू पनि हुन सक्ला, होइन? त्यसलाई हामीले काबुभित्र राख्न सक्छौँ कि सक्दैनौँ? अब काबुभित्र राख्न सक्ने सम्मको परिस्थिति हो, त्यो सङ्ख्या हो भने हामीले उदार नै बन्नु पर्ला। प्रहरीमा यो उजुरी दर्ता गर्न पनि चाहिँ अब सामान्य मान्छेको उजुरी दर्ता नहुने भन्ने कुरा छ, यसलाई हामीले विशेष रूपमा एड्रेस गर्छौँ, फेरि पनि परिपत्र गरौँला। र हाम्रो रेगुलर हाम्रो जुन संयन्त्र छ त्यसबाट यस सम्बन्धी सन्देश हामीले फेरि पनि दिनेछौँ कि यसमा कहीँ पनि पक्षपात हुनु भएन, निर्दोष मान्छेलाई फसाउनु पनि हुँदैन, प्रतिशोध लिएर रिभेन्ज लिने कुरा चाहिँ गर्नु हुँदैन। तर जहाँ चाहिँ कानुनी कारवाही हुनुपर्ने हो त्यो कानुनी कारवाही अगाडि बढ्नुपर्छ। अनुसन्धान गर्दै जाँदाखेरि मुद्दा चल्ने नचल्ने जे पनि हुनसक्छ, त्यो एउटा व्यावसायिक स्वतन्त्रताभित्र रहेर प्रमाणमा आधारित भएर गरेको निर्णयलाई सबैले स्वीकार पनि गर्नुपर्छ। र त्यसपछि बाँकी त अदालत पनि छ, चित्त बुझेन भने अदालत जाने बाटो छँदैछ। तर त्यसमा हरेक कुरामा गृह मन्त्रालय अथवा अरूलाई त्यसमा मुछिरहनु पनि उचित हुँदैन जस्तो लाग्छ। हामीले त प्रत्येक संस्थाहरूलाई ट्रस्ट गर्ने हो, त्यो संस्थामा जाने हो, माथिबाट कुनै हस्तक्षेप गर्दै हुन्थ्यो भन्ने जुन अपेक्षा रहन्छ त्यो अपेक्षाप्रति चाहिँ मेरो त्यति सहमति चाहिँ छैन। कानुनले नै अधिकार दिएपछि त्यही निकायले, त्यही अधिकारीले अधिकार प्रयोग गर्नुपर्छ। त्यसमा केही त्रुटि भएको छन् भनेदेखि त्रुटि सच्याउने मेकानिजम छन्, त्यसैले नै सच्याउनुपर्छ। र पाएको अधिकार प्रयोग गर्नमा हामीले स्वतन्त्रता दिनु नै पर्छ भन्ने लाग्छ। सिंहदरबार प्रवेशलाई खुकुलो बनाउने भन्ने कुरा आएको छ, यो धेरै आइरहेको विषय हो। अब कहिलेकाहीँ चाहिँ हामी झस्किने गरेका छौँ, कहिलेकाहीँ चाहिँ अलि झस्किने पर्ने अवस्थाहरू आएका छन्। भित्र छिरिसकेपछि भित्रै धरना गर्ने, अब धेरै ठुलो सङ्ख्या भयो भनेदेखि त फेरि तोडफोड पनि हुन सक्ला, अरू पनि हुन सक्ला, होइन? त्यसलाई हामीले काबुभित्र राख्न सक्छौँ कि सक्दैनौँ? अब काबुभित्र राख्न सक्ने सम्मको परिस्थिति हो, त्यो सङ्ख्या हो भने हामीले उदार नै बन्नु पर्ला। तर भित्र छिराएर काबुभित्र राख्न सकेनौँ भने फेरि हाम्रो गलत निर्णयको कारणले सरकारी सम्पत्तिमा क्षति भयो, त्यहाँको कार्यगत वातावरणमा असर पर्यो भनेदेखि त्यसको पनि अब्जस हामीले नै बेहोर्नुपर्ने हुन्छ। यसलाई एउटा सन्तुलनमा राखेर नै हामीले सहजीकरण गर्छौँ, गरिराखेका पनि छौँ। यो सुझावलाई पनि म ग्रहण गर्न चाहन्छु। संसद र सरकार बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउनुपर्छ, यसमा 100% सहमत छु। र मैले सुरुमै पनि भने हजुरहरूसँग कुरा गर्दाखेरि मनोबल बढ्यो। यो चाहिँ कहिलेकाहीँ कतिपय स्टेक होल्डरसँग बस्दाखेरि मनोबल बढाउने भन्दा पनि मनोबल कमजोर गराउने खालको, पेनिक बनाउने खालको पनि हुन्छ। तर यहाँ सबै प्रबुद्ध मान्यज्यूहरू हुनुहुन्छ, यो छलफलले मनोबल बढेको छ। त्यसकारणले अरू मान्यज्यूहरूले पनि यस्तै मौका पाउनुभयो, स्वयं प्रधानमन्त्रीज्यूले पनि यस्तै वातावरणमा आफ्ना विचारहरू आदान प्रदान गर्न पाउनुभयो भनेदेखि हाम्रो मनोबल बढ्ने र अझै रचनात्मक हुने, अझै हामीले निर्णय लिँदाखेरि विश्वस्त हुने कुराहरू, यो चाहिँ सही नै निर्णय छ। यसमा राष्ट्रिय सभाको समितिहरूको पनि यसमा पक्कै पनि हाम्रो पक्षमा उहाँहरू हुनुहुन्छ भन्ने भयो भने हामीलाई अझै बल पुग्छ भन्ने लाग्छ। यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु। अब लाइसेन्स, यो परिचय पत्र लगायतका विषयहरू जे छन् यसलाई हामीले अझै तदारुकताका साथ हेर्छौँ। यो चाहिँ एउटा सेवा सुचारू गर्ने कुरा, सेवा प्रवाहमा रहेका कमी कमजोरीलाई सुधार्ने कुरामा गृह मन्त्रालयले गर्ने गृह मन्त्रालयले गर्छौँ, अरूले गर्नुपर्ने सम्बन्धमा हामीले पनि हाम्रो तहबाट ध्यानाकर्षण गर्नेछौँ। अस्थायी आवास लगायतका विषयवस्तुहरू छन्, यो हाम्रो प्राधिकरणले यसमा थप जोड दिनेछ। प्राधिकरणको सहसचिवज्यू आउनु भएको छ, रोशनी श्रेष्ठ म्याडम, उहाँले पनि यो कुराहरू सुनिरहनु भएको छ। अब एउटा कुरा जुन यहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ, जेनजीकै साथीहरूले सरकार ढाल्छौँ भनेको भन्ने खालका कुराहरू, अब यो राजनीति हो, उहाँहरूले अब राजनीतिको मूल प्रवाहमा आउँदै हुनुहुन्छ, उहाँका राजनीतिक विचारहरूलाई हामीले सम्मान गर्छौँ। तर सरकार चाहिँ ढल्ने नढल्ने भनेको सरकार आफ्नै कमी कमजोरीले ढल्ने कुरा हामीले गर्न सकेनौँ, हामीले बाटो बिरायौँ भनेदेखि एउटा कुरा हो। अहिलेसम्म बाटो बिराएका छैनौँ। कमी कमजोरी छन् भने हामीले त्यसलाई सुधार गर्दै अगाडि बढ्छौँ। देशका सम्पदाहरूमाथि भएको क्षति यो चाहिँ टोलरेबल हुँदैन यो कुराहरू। अनि चाहिँ यो कारबाहीको विषयवस्तुहरू हामीले सङ्ख्या पनि यहाँ प्रस्तुत गरेका छौँ हाम्रो प्रस्तुतिमा। जुन विषयवस्तुहरू कारबाही योग्य छन् र छुट हुन सक्दैनन्, विधिको शासनले जे डिमान्ड गर्छ त्यसमा चाहिँ हामी चाहिँ अडिग छौँ। किन भन्दा हामीले विधिको शासनबाट विचलित भयौँ भनेदेखि आज विभिन्न अरू अरू विषयले हामी ग्रे लिस्टमा छौँ भनेका छौँ। भोलि समग्रतामा हामी ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा पर्न सक्छौँ। अन्तर्राष्ट्रिय इमेज हुन्छ हरेक राष्ट्रको, त्यसमा हामी एकदम प्रतिबद्ध छौँ। दण्डहीनता चाहिँ स्वीकार्य हुन सक्दैन। राष्ट्रिय झण्डाको दुरुपयोग यो एकदम चिन्ताको विषय बनेको छ। राष्ट्रिय झण्डा ओढेर देशका धरोहरहरूमा आगोजनी गर्ने, लुटपाट गर्ने कुराहरू, व्यक्तिगत सम्पत्ति, घर सम्पत्ति डढाउने, लुटपाट गर्ने कुराहरू त्यो कुनै त्यो आन्दोलनको सिम्टमभित्र पर्दैन। त्यसलाई चाहिँ निरुत्साहित नै गर्नुपर्छ। त्यसलाई हामीले सचेतना फैलाएर रोकथाम गर्ने कुरादेखि लिएर गम्भीर अवस्था छन् भनेदेखि त्यसलाई कानुनको दायरामा ल्याएर नियन्त्रण र सजायको भागी पनि बनाउनु पर्ने हुन्छ। यो कुरा एउटा चिन्ताकै विषय बनिरहेको छ। र बाँकी त अरू दलहरूलाई हामीले विश्वासमा लिन्छौँ। म एउटा गृहमन्त्रीकै हैसियतले पनि म आफैले पनि अब विशेष पहल गर्नुपर्ने महसुस भएको छ। पछिल्लो समय स्वयं प्रधानमन्त्रीज्यूले पनि गरिरहनु भएको थियो, त्यही सामूहिक रूपमा गरेका थियौँ हामीले, मूलत मन्त्रीहरू पनि त्यहीँ बसेर। र अब गृह मन्त्रालयको विशेष जिम्मेवारी भएको र अपेक्षा बढी भएको हुनाले यसमा गृहमन्त्रीको हैसियतले मैले पनि दलहरूसँग आफैले रिच आउट गरेर एउटा विश्वासको वातावरण कायम गर्दै चुनावमा जाने र सँगसँगै अरू जेनजी पुस्ताले उठाएको खास गरेर सुशासन, त्यसमध्ये पनि विधिको शासनको जुन माग छ त्यो मागलाई पनि पुरा गर्दै अगाडि हामी बढ्नेछौँ।